दुईवटा दाँत चाहिँ पुरै खतम रहेछ यहाँ। यो के भएको छ कि पानी खाँदाखेरि पनि यस्तो खानुपर्ने अवस्था भएको छ। तैपनि म हिँडिरहेको थिएँ, धेरै बोल्न चाहिँ अलिक नसक्नु भएको थियो। गृहमन्त्री को बन्ला भनेर भन्नुभएको छ। अब अड्कलबाज धेरैले गरेको छ गृहमन्त्रीको लागि चाहिँ होइन। त्यसपछि मैले तपाईँहरूको त्यो फेसबुकमा बिहान मोबाइल खोल्ने बित्तिकै ए पुरै तपाईँको चाहिँ ऊर्जा मन्त्री कुलमान घिसिङ दाई भइसक्यो भनेर भन्नुभएछ। अब म यसो हेरेको म त पत्याएको जस्तो पनि लाग्यो कि हो कि क्या भनेर म त हत्तनपत्त बिहानै निन्द्रा खुल्ने बित्तिकै दाईलाई फोन गरेँ। फोन गरेपछि दाई तपाईँलाई मैले बधाई छ है, तपाईँ चाहिँ ऊर्जा मन्त्री हुनुभएछ भनेको त मलाई दाईले कराउनु भयो बिहानै होइन। नचाहिने कुरा गल भन्ने भन्छ है, नचाहिने कुरा गर्ने, नचाहिने कुरा गर्ने के भनेको भन्दा सबै यस्तो आइरहेछ त दाई भनेको हावामा कुरा नगर है भाइ भनेर कुलमान दाईले मलाई कराउनु पनि भयो बिहानै होइन। त्यसपछि होइन रहेछ त्यो कुराहरू केही पनि। अनि अब सबैभन्दा पहिला चाहिँ हाम्रो ग्रुपसँग भेटौँ भनेर सडकमा हिँड्ने सबै ग्रुपसँग हामीले भेट्यौँ, सबैसँग चाहिँ सहकार्य गरियो होइन। र साँच्चीकै हामी जतिको ग्रुपलाई मिलाउन र बोल्नलाई खासै समायोजन गर्नु त्यति टाइम लाग्दैन होइन। हामी एकै कितामा रेडी भयौँ र हिजो मैले जुन किसिमले एउटा व्यक्तिको लागि चाहिँ विजय कँडेल भाइलाई चाहिँ मैले मन्त्री परिषदमा पठाउनुपर्छ भनेर हामीले मन्त्रीको लागि चाहिँ तपाईँहरूको मान्छे पनि छान्नु न भन्दाखेरि चाहिँ ल हामीले चाहिँ उहाँहरूलाई छाने, उहाँलाई बनाइदिनुपर्छ भनेर त्यहीँ अर्को भाइलाई भनेको। अनि पछि बिहान फेरि एकदम बृहत मिटिङ पनि भयो है। अनि मिटिङ हुने क्रममा चाहिँ फेरि यसो विचार गरेँ होइन, यो बेलामा मन्त्री भन्ने ठुलो कुरा होइन होइन। यो बेला यति क्रिटिकल चिजहरू छ, सेन्सिटिभ चिजहरू छ, हरेक चिज एकदम सोचेर पाइ पाइ सब कुछ गर्न सक्ने खालको चाहिँ दम भएको मान्छे मात्रै यतिखेर मन्त्री हुनुपर्छ। मन्त्रीको लागि मन्त्री हुनुभयो भने भोलि त्यसले धेरै ठुलो दुर्घटना निम्ताउन सक्छ देशमा। त्यस कारणले गर्दाखेरि त्यो विषयमा चाहिँ बृहत छलफल भयो। छलफल भइसकेपछि सबैको राय सल्लाह बुझ्यो। बुझिसकेपछि अनि मैले भाइलाई चाहिँ अलिकति बायस गरिदिएँ भाइलाई चाहिँ होइन। मैले चाहिँ योभन्दा सत्य तथ्यमा तपाईँको चाहिँ पढाइमा हरेक कुरामा चाहिँ एकदम अब्बल होइन, अनि ड्यासिङ 1 to 1 प्रश्नको एन्सर दिन सक्ने, कूटनीतिक राजनीतिक अनि त्यसपछि यो कानुनी सबै कुरा बुझेको मान्छे चाहिँ हेम थापा नै हो, हेमराज थापा नै हो होइन। त्यसले गर्दाखेरि अब फेरि सुशीला म्याडम चाहिँ त्यस्तो सजिलो छैन, उहाँ एकदम कडा हुनुहुन्छ, उहाँ एकदमै हट्टी हुनुहुन्छ र त्यो नातावाद कृतावाद कसैको सुन्ने अब होइन। अब पनि त्यस्तो खालको भयो भने त के काम लागेर होइन। त्यस भएर उहाँले सुन्नुहुन्न, किनभने उहाँले इन्टरभ्यू लिनुहुन्छ सबैको। मन्त्रीको लागि उहाँ कतिको फिट हुनुहुन्छ साँच्चीकै। अब चाहिँ फागुन 21 गतेको लागि चाहिँ हामीले एकदमै चुनाव प्रक्रियामा जानुपर्छ। त्यो चुनावलाई कसरी चाहिँ सम्पन्न गराउने त्यो खालको चिजहरू के के छ त भनेर उहाँले चाहिँ प्रश्न गर्दाखेरि त्यसको एन्सर दिन सक्नुपर्ने होइन। तपाईँले लोकसेवा जसरी पास गर्नुहुन्छ त्यस्तै खालको अहिले मन्त्री परिषदको पनि पास गर्नुपर्ने खालको मान्छे जान्छ। त्यस कारणले मलाई ती भाइभन्दा ऊ पनि पढेकै हो, पिएचडी होल्डरै हो अर्को पनि हाम्रो विजय पनि, तर त्यो ऊभन्दा अलिकति अब्बल हरेक कुरा सडकदेखि सदनसम्म सबै कुराको चाहिँ उसले गर्न सक्ने भएर मैले चाहिँ उहाँहरूको उमेरले म अलिकति जेठो हो, सबै कुरामा चाहिँ उमेरले म अलिकति जेठो भएको भएर मैले डिसिजन गर्नुपर्ने हुन्छ हाम्रो चाहिँ होइन। अनि सबैले मलाई दाइ के गर्ने दाइ के गर्ने भने अनि मैले टोटल्लीलाई राखिसकेपछि अनि मैले निष्कर्ष चाहिँ ठ्याक्कै हेमराज थापालाई नै मैले निकालेँ र हाम्रो प्रतिनिधि अबको चाहिँ मन्त्री परिषद हाम्रो तर्फबाट भयो भने चाहिँ हेमराज थापा हुन्छ भनेर हामीले सिफारिस गरेर पठायौँ। त्यसमा चाहिँ सागर ढकाल पनि थियो हामीसँग मिटिङमा चाहिँ, सागर ढकाल पनि आएको हो। सागर ढकाल पनि असाध्यै बौद्धिक सत्य तथ्यमा चाहिने मान्छे हो र हामी तिनजनाको नाम पठाउँछौँ, सागर ढकालको पनि हामी नाम पठाउँछौँ। अब सागर ढकाल चाहिँ हुने कि नहुने भन्ने कुरा उसको पनि कुरा हो, किनभने यो अहिले अन्तरिम सरकार हो। अहिले हुने मन्त्री परिषद भनेको यो चुनाव गराउनको लागि र ठुलो भूमिका हुन्छ उहाँहरूको है यो, किनभने पछिल्लो मन्त्री भइसकेको मान्छेले त दुईवटा काम गर्ने हो, एउटा विकासप्रति गर्ने, आएको बजेटलाई सेम तरिकाले लगाउने, करप्सन नगर्ने, त्यो खालको मन्त्री हुन्छ भने अहिले चाहिँ राजनीतिक कूटनीतिक तपाईँको हरेक कुरामा जोगिएर जोगाएर सबै गरेर लानुपर्ने मान्छे हामीलाई चाहिएको छ। त्यस कारणले गर्दाखेरि हामी एकदमै सचेत हुनुपर्छ अहिले चाहिँ है। त्यस कारणले गर्दाखेरि हामीले एकजना मन्त्रीको सिफारिस चाहिँ हेमराज थापालाई पठायौँ भने अब गृहमन्त्रीको कुराहरू तपाईँले एकदमै धेरै आउँछ।
त्यसपछि त्यहाँबाट चाहिँ उहाँलाई हामीले ल हाम्रो तर्फबाट चाहिँ डन, हेमराज थापा हाम्रोबाट हुन्छ भनिसकेपछि त्यहाँबाट हामी फर्क्यौँ र तुफान हामी कुलमान दाईको घरमा गयौँ र कुलमान दाईसँग 1 to 1 हामीले बहस गऱ्यौँ। कुलमान दाईसँग गर्दाखेरि हिजोको कुराहरू केही पनि भएको छैन। 1 2 3 भनेर आउँदाखेरि बालेन, हर्क सम्पाङ, कुलमान घिसिङ अनि गोपी हमाल लगायत आउँछ। गोपी हमालज्यू चाहिँ अलिकति छायामा छ अहिले, त्यति त्यहाँ डिमान्ड भएको छैन होइन। अनि कुलमान दाईलाई हामीले सोधेको चाहिँ अनि दाई के भनेको उहाँ त एकदम एक्सिलेन्ट मान्छे होइन, किनभने उहाँलाई कसरी कहाँ कसरी गराउनुपर्छ यतिखेर म फर्दर प्लानिङ गरेर म एउटा मन्त्रीमण्डल गठन पनि गरिसक्थेँ भनेर उहाँले भन्नुभयो कि। भनेपछि उहाँ एकदम एक्साइटेड हुनुहुँदो रहेछ। उहाँले चाहिँ प्रधानमन्त्री भएको भए उहाँले सजिलोसँग चाहिँ प्रधानमन्त्रीको चाहिँ नेतृत्व लिने रहेछ। अब के भूमिका रहन्छ दाईको भनेर हामीले सोध्यौँ। हामीले दाईलाई सोध्यौँ भने अब मेरो भूमिका के हुन्छ, अब तिमीहरूले के भन्छौ भने हामीले चाहिँ मन्त्री परिषद कस्तो कस्तो राख्ने र रोड म्याप कस्तो बनाउनुपर्छ, अबको रोड म्याप कस्तो बनाउनुपर्छ र त्यो चाहिँ दाईले भनिसक्नु भएको छ। किनभने यो चाहिँ तपाईँको अहिले मन्त्री ठुलो कुरा होइन कि अहिले कुनै मन्त्री भएर 6 महिनापछि त्यो एट्याक चाहिँ उनीहरूले थेक्नु सक्नुपर्छ। हेर्नुहोस्, एट्याक थेक्नु सक्नुपर्छ, त्यत्तिको थेक्ने मान्छे मात्रै अहिलेको मन्त्री हुन्छ, नभए मन्त्री छैन। किनभने धेरै काम बिग्रिएको छ होइन, धेरै कुराको संरचना बनाउनु पर्ने छ, हरेक कुरा बिग्रिएको छ, सबै कुरा गर्नुपर्नेको लागि चाहिँ एकदम काबिल मान्छे चाहिन्छ। त्यस कारणले गर्दा यतिखेर चाहिँ त्यो मन्त्री परिषद गठन गर्नको निमित्त चाहिँ कुलमान दाईले चाहिँ त्यहाँभित्र एकदम ठुलो भूमिका खेल्नुपर्छ र उहाँ सल्लाहकारको हिसाबले अर्थात् चाहिँ त्यो तयारी गर्ने हिसाबमा चाहिँ कुलमान दाई पनि जानुपर्छ भनेर विज्ञहरूको लागि चाहिँ हामीले कुलमान दाईलाई चाहिँ सिफारिस गरेका छौँ होइन। र कुलमान दाईलाई चाहिँ त्यहाँभित्र राखिनुपर्छ। र ऊर्जा मन्त्री बन्ने कुरामा होइन, ऊर्जा मन्त्री त बनिन्छ पछिको लागि है, तैपनि त्यहाँ अब कस्तो मान्छे बन्ने के छ त्यो उहाँहरूले चाहिँ नारी छाम्नुहुन्छ क्या। उहाँले उहाँको नारी छाम्ने बित्तिकै यो मान्छेसँग के के कुरा छ, कतिको दम छ, सबै कुरा उहाँहरूलाई पानी बनाइदिन्छ उहाँहरूले चाहिँ क्या है। यसरी चाहिँ हामीले कुलमान दाई पनि त्यहाँ चाहिँ विशेष सल्लाहकारको रूपमा त्यो टिममा चाहिँ को टिममा चाहिँ हुनुपर्छ भन्ने त्यो खालको डिसिजन गऱ्यौँ। त्यसपछि हामी तुफान फेरि हर्क सम्पाङकोमा आयौँ र त्यहाँ फेरि अब कस्तो गाह्रो हुन्छ भने अहिले हामी तपाईँलाई थाहा छ नि त होइन, हामीसँग चाहिँ केही पनि स्रोत साधनहरू छैन, हामीसँग अफिसहरू त्यस्तो तयारी पनि छैन, केही पनि छैन। अब यो चाहिँ सबै कुरा जोडजाम गर्नुपर्छ। अब तपाईँको भइ नभई मैले चाहिँ त्यहाँ त्यो बैठक एउटा हल बुक गरेँ है, तपाईँको चाहिँ त्यहीँ होटलमा मिटिङ हल बुक गरेर त्यसपछि हामी चाहिँ 20-25 जनाको टोलीहरू त्यहाँ गयौँ र हर्क सम्पाङको मनसाय बुझ्यौँ हामीले। किनभने हर्क सम्पाङजी चाहिँ अस्तिदेखि नै प्रधानमन्त्रीको लागि चाहिँ उहाँ आउनुभएको धरानदेखि होइन, म सम्हाल्छु यो बागडोर, विषम परिस्थितिमा चाहिँ यस्तो अवस्था मैले यो देशको लिड गर्नुपर्छ भनेर उहाँ आउनुभएको थियो। ल ठिकै छ, यसमा राजनीति कुटनीतिक हरेक कुरा जान्ने, भोलि सेफ ल्यान्डिङ।